रवि लामिछानेलाई काठमाडौँको डिल्लीबजार कारागारमा सरुवा गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागार सरुवा गर्न माग गरेका छन्। सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने अहिले रूपन्देही कारागारमा छन्। उनले जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएर सरुवा माग गरेपछि अदालतले आवश्यक प्रक्रिया मिलाइदिन भनी कारागार प्रशासनलाई लेखी पठाएको छ। लामिछानेले काठमाडौँको डिल्लीबजार कारागार सरुवा माग गरेका हुन्। त्यसै अनुसार रूपन्देही कारागार प्रशासनले कारागार व्यवस्थापन विभागलाई पत्र पठाइसकेको छ। तर कारागार व्यवस्थापन विभागबाट निर्णय भएर आउन बाँकी रहेको रूपन्देही कारागारका जेलर सुरेश भण्डारीले जानकारी दिए। विभागबाट निर्णय भएर आए लगतै लामिछानेलाई सरुवा गरिनेछ। सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला अदालत रूपन्देहीले सुरुमा 1 करोड रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गत चैत्र 22 गते जिल्ला अदालतको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामै राख्ने आदेश गरेपछि उनी त्यसै दिन पक्राउ परेका थिए। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत गएका थिए। सर्वोच्चबाट रिहा हुने आशामा उनले यसअघि रूपन्देही कारागारमै बसेर मुद्दा लडिरहेका थिए। तर सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गरेपछि लामिछाने रूपन्देहीको कारागारमा छन्। अब उनले काठमाडौँ सरुवा हुन चाहेका हुन्। परिवार र पार्टीभित्रको भेटघाटलाई सहज बनाउन उनी काठमाडौँकै कारागार आउन चाहेको जनाइएको छ। काठमाडौँ र ललितपुरमा 3वटा कारागार छन्, जसमध्ये कम कैदीबन्दी रहेको डिल्ली बजारमा भिआइपी कैदीहरू बढी रहने गरेका छन्। लामिछानेले पनि सोही कारागारमा बस्न चाहेका छन्। अब उनले सुप्रिम सहकारी ठगीको अभियोगमा फैसला नभएसम्मका लागि थुनामै बस्नुपर्छ। कारागार बसाई लम्बिने भएपछि उनले सरुवा माग गरेका हुन्। लामिछाने विरुद्ध 4 जिल्लामा मुद्दा छ। प्रत्यक्ष सहकारी ठगीमा संलग्न रवि जेल चलान हुँदा सहकारी ठगीका नाइकेहरू भने धरोटीमा छुटिरहेका छन्। यस विषयमा तपाईको धारणा के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।